नमस्कार, म कमल सरगम। यति बेला लालीगुराँस डेली तपाई हेर्दै हुनुहुन्छ। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। सबैले आफ्नो आमाको अनुहारमा खुसी छाएको हेर्न चाहन्छन् र त्यही खुसी हामी पनि देख्न चाहन्छौँ। हो, एउटा आमा जो सन्तानका लागि पनि खुसी देख्न चाहन्छ, आफू रोएर सन्तान हाँसेको देख्न चाहन्छ। एउटा त्यस्तै आमा जो पटक पटक मरेर सन्तानको खुसी हेरिराखेकी छिन् अनि तिनै आमालाई अर्की एउटी त्यस्तै आमा जसले आफ्नो आमा गुमाउँदाको पीडालाई पटक पटक मुटुमा राखेर आफूलाई चोटबाट बदली खुसीमा बदल्ने कोसिस गरेकी नारीको कहानी प्रस्तुत गर्दैछौँ। केही समय अगाडि तपाईलाई हामीले लालीगुराँस.कमबाट प्रस्तुत गरेको भिडियो मार्फत शर्मिला राईलाई केही सहयोग प्राप्त भएको थियो। उनी क्यान्सरको अन्तिम स्टेपमा छिन्। उनलाई बचाउन निकै कठिन छ। केही कुराकानी उनीसँग गर्दैछौँ। आज हामी शर्मिला राईको बारेमा केही कुराकानी गर्दैछौँ। शर्मिला राईलाई सहयोग गर्न यति बेला कमला श्रेष्ठ शर्मिला राई बस्ने कोठासम्म पुगेकी छिन्। उनको पीडा देखेर शर्मिला राईको जीवनलाई पढेर कमला यति भक्कानी, आफू जन्मेको 9 वर्षमै गुमेकी आमालाई सम्झिँदै भक्कानिएर रोइन्। त्यसपछि तिमी नै मेरी आमा भन्दै उनले शर्मिलालाई आफ्नो काखमा राखिन्। अब बाँकी भिडियो तपाईको लागि। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी सबै नेपालीको लागि हो यो भिडियो र शर्मिला राईको जीवन बचाउको लागि तपाई हाम्रो निरन्तर साथ रहनुपर्नेछ। यो हाम्रो फेरि एकपटक शर्मिला राईलाई बचाउने अभियानमा लागि परेको यात्रा हो।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
आज हामी आमा खुवाउने औँसीको दिनमा चाहिँ शर्मिला राई दिदीको घरमा छौँ र यति बेला शर्मिला राई दिदीलाई सहयोग गर्नका लागि चाहिँ कमला श्रेष्ठ पनि आउनुभएको छ। सबैजनालाई सबैभन्दा पहिला स्वागत छ।
धन्यवाद।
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 पहिला त आमालाई आमाको अनुहार हामीले हेर्न पाइराखेका छौँ, सदैव हेर्न पाइराखौँ। यो आशीर्वाद हामी आमालाई पनि दिन्छौँ र हामी आमाबाट पनि यो आशीर्वाद लिन्छौँ। तपाईँले चाहिँ यो विशेष दिनमा भनौँ न, आमाकै मुख हेर्ने दिनमा उहाँलाई सहयोग गर्ने आउनु भएको छ, के भन्नुहुन्छ?
त्यही आमाको अब मन, मेरो मनमा त्यही आमाको याद आयो धेरै। अनि त्यही अब तपाईँको च्यानलहरू हेरिराखेको भएर यो लालीगुराँस च्यानलहरू धेरै हेरिराखेको थिएँ मैले होइन। त्यही कारणले गर्दाखेरि पनि मैले अब आज मेरो धेरै आमाको सम्झना आयो मलाई। त्यही कारण मैले अन्त अन्त पनि मैले धेरैतिर गएर देखाइरहन्थेँ, लगेर दिइरहन्थ्यो होइन। त्यही कारणले आज मैले किन कहाँ दिउँ के गरौँ भनेर एकजना भाइसँग सोद्धाखेरि आज मलाई यो भाइलाई दिँदाखेरि ठिक हुन्छ, यो आमासँग दिँदाखेरि ठिक हुन्छ भन्ने कुरा मलाई थाहा भएर मैले च्यानलमा पनि हेरिरहेको थिएँ। अनि यो युट्युब च्यानलमा देखेको कारणले गर्दा अनि आमासँग दिने भनेर म आज आएको छु यहाँ।
अब म नानीलाई सोध्छु, के छ आमाको पछिल्लो खबर सुनाउनु?
अहिले अलिक ठिक हुनुहुन्छ। अस्ति न चाहिँ धेरै नै गाह्रो भएर इमर्जेन्सीमा नि राखेर आएको, अनि फेरि इमर्जेन्सीमा राखेपछि अलिक राम्रो भयो, अनि फेरि पछि पठाइदिनु भयो डिस्चार्ज गरेर। अनि अहिले चाहिँ हिजो अस्तिको दिन चाहिँ किमो लाएर आएको 19 गते। हजुर।
आमा के छ अहिले, राम्रो छ?
अहिले अलि मलाई ठिक छ।
ठिक छ। अब त मजाले काम गरेर खान सक्छु जस्तो भएको छ आमा?
त्यस्तै लाग्दैछ अहिले चाहिँ। सबै मलाई सहयोग गर्नुभयो अनिखेर म अहिले चाहिँ धेरै राम्रो भइरहेको छ।
अहिले त धेरैले तपाईँलाई एकदमै राम्रो होस् भनेर बाहिरबाट पनि शुभकामना दिइराख्नुहुन्छ होइन? आमाले चाहिँ सहयोग पनि पाइराख्नु भएको छ। के छ सहयोग कतिको पाइराख्नु?
अब मलाई चाहिँ अरूबाट चाहिँ आएको छैन, तपाईँहरूले नै अब ए लालीगुराँस मिडियाबाट चाहिँ मलाई धेरै नै सहयोग आयो। हजुर हजुर।
अब दिदीलाई नै केही कुरा सोध्छु, जस्तो तपाईँ विभिन्न समयमा पनि यस्तो काम गर्दै आइराख्नु भएको होइन, समाजसेवामा चाहिँ अलिकति तल्लीन भइराख्नु भएको एउटा महिला पनि हुनुहुन्छ। अलिकति कसैलाई केही परिहाल्यो भने चुप्लारी बस्न सक्ने त्यो आँट छैन नेपालीमा, पछिल्लो समय त्यो छैन, त्योभित्र तपाईँ पनि पर्नुभयो। उहाँको चाहिँ कस्तो कुराहरूलाई अलिक बढी मन छ तपाईँ?
मन त अब के छ भन्नु भाइ, मलाई त अब उहाँको अब शरीर देख्यो, उहाँको अब त्यो कपालहरू देख्यो, उहाँको अब शरीर देख्दैमा अब माया लाग्यो, धेरै नै माया लाग्यो मलाई। सबभन्दा उहाँको शरीर ठिक भए त हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यही भएर म एकदम आभारी छु धेरै।
उहाँ तपाईँको आमा हुनुहुन्छ?
आमा नभएर नै म उहाँ आमा नै सम्झेर, दिदी बहिनी जस्तै छ मेरो आमा नै सम्झेर आएको म आज।
कतिको याद आउँछ आफ्नै आमाको?
आमा त एकदम धेरै याद आउँछ, धेरै याद आउँछ मलाई, एकदम याद आउँछ।
के भएर बित्नु भएको?
आमा त धेरै अगाडि बित्नुभएको मेरो, म 9 वर्षको हुँदाखेरि आमा बित्नुभएको।
कस्तो रोगले नै हो?
रोगले नै हो धेरै। आमा, मेरो आमा धेरै बिरामी भएर बित्नुभएको, अनि त्यही कारणले गर्दा मेरो आमा धेरै याद आउँछ मलाई। अहिले पनि मलाई धेरै याद आउँछ। आमाको कुराहरू गर्दा आँखामा आँसु आउँछ मलाई।
जस्तो तपाईँले त आमाको माया त्यति पाउन सक्नु भएन होइन, तैपनि अरू अरू आमाहरूको पीडा हेरेर त्यो उहाँहरूलाई चाहिँ सम्हाल्ने कोसिस गरिराख्नु भएको छ है, के भन्नुहुन्छ?
एकदम कुरा चाहिँ नगरौँ भाइ।
ठिक छ, म यो अवस्थामा नि हो, स्वाभाविक रूपमा नै जस्तो आमाको धेरै माया पाउने त्यो समय नै तपाईँसँग रहेन, ठिकै छ। म यता आमातर्फ लाग्छु, के भन्नुहुन्छ?
अब के भन्नु र म, अब आमा सोचेर आउनुभएछ होइन। अब सबैलाई आमाकै याद आउँछ। अब मेरो पनि त आमा छैन, मलाई पनि आमाको धेरै याद आउँछ।
अब यहाँ कसलाई नआउला र, सबैलाई आउँछ नि होइन दिदी आमा?
अनि हो सबैलाई आउँछ हजुर।
त्यही त हो नि, जन्म दिने आमा भनेको सबैलाई नै याद आउँछ।
आफ्नो आमा जन्म दिने आमा हो होइन सबै। अब संसारमा हामीले
आज आमा छैन मेरो होइन, मेरो आमा भइदिएको भए म जान्थ्यो होला, मेरो आमाको लागि म जान्थ्यो होला नि।
हो अनि मेरो पनि आमा छैन, अनि मलाई पनि धेरै याद आउँछ आमाको। अब सबै कुरो देख्छ हामीले संसारमा, आफ्नो जन्म दिने आमा देखिँदैन, देखिँदैन।
देख्दैन नि त सबभन्दा।
हामीले सबै कुरो बोल्नु पाउँछौँ,
दिदी मैले एउटा कुरा केही ल्याउन सकेको छैन आज होइन, यी तपाईँलाई मैले अर्को केही ल्याउनु नसकेको कारण मेरो आमाको यादमा मैले आज हजुरको लागि यो ल्याइदिएको छु कि यो हजुरको लागि यो ल्याइदिएको छु, लिनु होला, लिनुहोस्।
सबै कुरो हामीले लगाउनु पाउँछौँ। अब हजुरको आमाको यादले गरेर मलाई सम्झेर ल्याइदिनु भयो, धन्यवाद छ है।
यो चाहिँ टोपी आमाको याद,
अब हजुर हजुर
आमाको यादको लागि त्यो मेरो सम्झना आमाको लागि त्यही हो। अब मैले के दिनु सक्छु र त्योभन्दा ठुलो होइन, अब अर्थ मैले केही गर्नु सक्दैन।
हजुर
अब हजुरको रोग ठुलो छ होइन, अब म धेरै, अब मैले हजुरलाई धेरै रकम पनि दिन सक्दिनँ।
हजुर
अब मैले अब अरू अब मैले धेरै पनि मैले सहयोग पनि गर्नु सक्दिनँ भनौँ न एउटा कुराले होइन दिदी।
हजुर
अब म जस्तो मान्छे अरू सहयोगी हातहरू धेरै आउलान् होइन, किन भन्दाखेरि देश विदेशमा बस्ने दाजुभाइ दिदी बहिनी धेरैजना छन् होइन।
हजुर हजुर
अब म मेरोबाट, मेरो थ्रुबाट नि होलान्, कोही कोही आउलान्। अब मैले आज थोरै सहयोग गर्यो होइन, भोलि आउला नि त अर्को पनि त, कोही कोही आउला नि त, अर्को दाजुभाइ दिदी बहिनीहरू अरूहरू पनि त छन् नि मेरो पनि त, उनीहरूलाई पनि भन्नु चाहन्छु कि भाइ म किन भन्दा जापानमा बस्ने दाजुभाइहरू पनि छ मेरो, उहाँ भाइहरूलाई पनि म भन्छु, मेरो भाइहरूलाई पनि सक्दो कोसिस गर्नुहोस् तपाईँहरूले भाइ।
हजुर हजुर
तपाईँहरूलाई पनि म भन्छु अलिअलि यहाँ दिदीलाई आमालाई अलिकति सहयोग गर्नुहोस्, अलिकति 2 रुपियाँ मात्रै सहयोग गऱ्यो भने पनि उहाँलाई अलिकति रकम सहयोग भयो भने अलिकति उहाँहरूलाई पुग्छ। म त्यही भन्न चाहन्छु।
जस्तो बच्चाहरू हुनुहुन्छ भर्खरकै देख्नुभयो यहाँ होइन, बहिनीहरू पाल्न सक्ने अवस्था कोही छैन होइन?
बच्चा त्यही भनेको मैले देखेँ उहाँलाई पाल्न सक्ने सबभन्दा ठुलो यो बच्चाहरू पढ्नु सकोस्, त्यही मात्रै भन्न चाहन्छु म। उहाँको त जिन्दगी त्यतिकै गयो होइन, यो बच्चाहरूलाई पाल्नु सकोस्, पढ्न सकोस्, त्यही मात्रै छ मलाई।
तपाईँले व्यक्तिगत रूपमा कति दिँदै हुनुहुन्छ?
मैले 5000।
मैले एउटा कुरा के पनि भने यो अगाडि पनि दिदीले यो चाहिँ सहयोग लगेर दिनुहोस् भन्ने टाइपले कुरा गर्नुभएको थियो होइन दिदी, यो आमाको सम्झनामा तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँ आफै जानुहोस् होइन, त्यसमा पनि सँगै बसेर दिएको सहयोग भनेकै विशेष त महत्त्व हुन्छ।
हजुर हो नि,
धेरै लाखौँ करोडौँ सहयोग गरेर त्यो करोडपति या त्यसलाई चाहिँ एकदमै सम्पन्नशाली सहयोगी भावना भएको मान्छे मानिन्न, जसले मनबाट सहयोग गर्छ त्यो नै सबैभन्दा ठुलो कुरा।
एकदम मेरो भित्री मनबाटै धेरै मेरो आमाको यादबाटै मैले आमा सम्झेरै आज मैले दिदी आमा तपाईँको लागि मैले झुट कुरो बोलेको होइन, राति 3 चोटि तपाईँको मैले हेरेको छु।
हजुर
मैले तपाईँलाई दोहोऱ्याइ तेह्रै मैले लालीगुराँस हेरिरहेको छु मैले आज राति।
अनि हजुर हजुर।
मैले ल हेर्नुहोस्, लाली गुराँस युट्युब मैले 3 चोटिसम्म हेरेको छु।
लाली गुराँसबाट मलाई धेरै
मैले 3 चोटिसम्म हेर्दाखेरि मलाई यति मनमा छोयो कि, यति मनमा छोयो कि यस्तो पनि मान्छे हुँदो रहेछ संसारमा। म दुःखी भन्दाखेरि पनि उहाँ त धेरै दुःखी छु, उहाँ त धेरै दुःखी छ।
उहाँको श्रीमान हुनुहुन्न हेर्नु, एउटा छोरा भर्खरै बित्यो होइन, उहाँभित्र छ साँच्चै यो
त्यही कति अब कता कता पीडा पीडा धेरै पीडा। उहाँको पीडा देख्दा म आफूलाई पनि भित्र मनदेखि रुनु आयो कि मलाई, धेरै नै धेरै नै रुनु आयो कि मलाई।
हुन्छ, तपाईँले सहयोग गरिदिनु होला। त्यसपछि थोरै
मसँग धेरै नभए पनि यो 5000 रुपियाँ छ आमा, लिनुहोस् है हजुरलाई।
अब धेरै नै सहयोग गर्नुभयो नि अब यता यता सोचेर अब तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर हजुर
तपाईँहरूको आशीर्वादले म बाँचिरहेको छु।
त्यही त, अब अरूले पनि सहयोग गर्नुहोस्। अब अरूहरूलाई पनि म भन्न चाहन्छु होइन, देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी सबैले गर्नु, म सबैलाई भन्न चाहन्छु कि सबैले गरोस्, तर यो भाइ बहिनीलाई पढ्नु पाओस्, उनीहरूले पनि काम गर्नु पाओस्, त्यही मात्रै उहाँको त जिन्दगी गयो होइन, अब यत्तिकै हो, अब बाँचुन्जेलसम्म यस्तै हो होइन त, अब भन्ने त्यही हो नि त।
सबै मलाई यो लालीगुराँस मिडियाबाट मलाई धेरै सहयोग आयो। उहाँ भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु।
अब उहाँ दुईवटा भाइ र बहिनी छ, यिनीहरूको जिन्दगी नबिग्रोस्, त्यति मात्रै मैले भन्नु त्यति।
यता दिदी के भन्नुहुन्थ्यो, जस्तो तपाईँको यो उपचारसँगै अगाडि बढिरहेको छ,
यो कपाल देखाउन चाहन्छु म एकचोटि दिदी, आमा कपाल
सबै हाम्रो हजुर कपाल मेरो निकै पलाएको छैन।
पलाएको छैन,
अब त्यो किमो लगाइराख्नुपर्छ, अलिअलि आउनु पनि खोज्छ, फेरि किमो लगाइ सबै यस्तो गरेर जान्छ।
कस्तो भएछ नि त।
यस्तो
यो लगातार लाउनुपर्छ बहिनी किमो चाहिँ?
अहिले मलाई
किमो पहिला चाहिँ हप्तामा एकचोटि लाउन पर्थ्यो, अनि अहिले चाहिँ मामुलाई धेरै गाह्रो भयो कि त्यो हप्ता हप्तामा लाउँदाखेरि खाना नखाइदिने, सुत्या सुते गरिदिने, अनि ज्वरो आउने, एकदम इरिटेट भइराख्ने। अनि मैले चाहिँ धेरै त्यस्तो 3-4 हप्ता नै त्यसरी नै भए पनि किमो लगाइराख्यो।
भोमिट आइरहने।
अनि धेरै गाह्रो भएपछि चाहिँ अनि मैले डक्टरसँग भने, डक्टर मामुलाई यस्तो भएछ भनेर भनेपछि डक्टरले सल्लाह दिनुभयो, उहाँलाई धेरै त्यो लगाइराखेर पनि यस्तो भएको, किमोको साइड इफेक्ट त हो, तैपनि अब उहाँहरूलाई अलिक सजिलो हुनको लागि चाहिँ मैले बरुभन्दा किमोको डोज बढाएर 21-21 दिनमा राखिदिन्छु भनेर अहिले चाहिँ 21 दिनमा राखिदिनु भएको छ।
आज विशेष दिन पनि हो है, बहिनी यहाँ भएको हुनाले मैले एउटा तपाईँलाई चाहिँ केही कुरा, जस्तो भगवान्ले चाहिँ तपाईँलाई केही दियो या आमाको लागि केही दिन चाह्यो भने या तपाईँले माग्नु पऱ्यो भने के माग्नुहुन्छ?
म मामुको रोग ठिक होस् भन्ने भन्छु।
आयु लामो होस् होइन, आयु लामो होस्, त्यही आयु लामो होस्, त्यही सबैले चाहने नै त्यही हो नि।
आयु लामो होस्, त्यही त आफ्नो आमाको आयु सबैले लामो सधैँ ममसँग बस्न पाए हुन्छ जस्तो लाग्छ।
बिहान उठ्ने बित्तिकै मम्मीलाई कतिको सम्झिनु भयो?
बिहान उठेर मैले मामुलाई विस गरिहालेको थिएँ, ह्याप्पी मदर्स डे मामु भनेको थिएँ, मामुले मुसुक्क हाँस्नु भयो थियो।
सम्झिनु भयो नि है।
हजुर, मैले बिहान नै उठेर विस गरेको थिएँ, आज मदर्स डे भनेर थाहा थियो। अनि बेलुकाखेरि चोक जान आँटेको थिएँ, गाली गर्छ फेरि, अनि गइनँ, अनि बिहानी चाहिँ उठेर विस गरिदिएँ मामुलाई।
ओके, अब तपाईँले पनि मम्मीलाई त धेरैचोटि सम्झिराख्नु भयो होला। तपाईँको चाहिँ कति वर्षको उमेरमा मम्मी बित्नु भएको थियो?
मेरो त मम्मी बितेको धेरै त्यस्तै 9-10 वर्ष भयो होला मेरो चाहिँ।
ए, भनेको तपाईँको भर्खरै बित्नु भएको हो मम्मी।
हजुर, मेरो भर्खरै बितेको भन्दा नि भयो।
मेरो त्यति सानो उमेरमा मेरो आमा बितेको मलाई अहिलेसम्म याद पनि छैन, यति याद आउँछ कि मलाई अहिलेसम्म पनि के यो दिनको कुरामा यति याद आउँछ मलाई, म आफैलाई पनि भन्नै त्यस्तो आफैलाई मन फुटेर आउँछ मलाई, मनै फुटेर आउँछ कि मलाई त्यस्तो हुन्छ।
हजुर,
तपाईँको लागि त यी दिनहरू नआइदिए हुन्थ्यो होला जस्तो
मेरो त मम्मी
नआइदिए नि त्यस्तो लाग्छ मलाई, जहिले पनि त्यस्तो लाग्छ मलाई, जुनै वर्षमा पनि त्यस्तो लाग्छ मलाई, नआए पनि हुन्थ्यो किन आएको यस्तो दिन जस्तो लाग्छ मलाई।
हुन्छ है, अरूको मम्मीहरूसँगै हेर्दा होइन।
अब अरूको सबै जान्छ, माइती जान्छ, माइतीमा यताउता गर्छ है, अनेक थरी ल्याउँछ, अनि यो दिन किन आएको होला जस्तो लाग्छ मलाई।
तर यो भाग्यको रेखाभित्र बाँधिएको कुरा हो दिदी होइन, को कति बेला जान्छ र को कति बेला आउँछ भन्ने कुरा हुन्न। तर प्रकृतिसँग खेल्दै जाँदाखेरि, लड्दै जाँदा यो परिस्थिति आउने त्यो बाध्यता छँदैछ होइन।
चियाहरू बनाएन न।
मैले तपाईँले यो भनिरहँदाखेरि एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो दिदी, यो परिस्थितिमा कतिपय आमाहरू जस्तो उहाँहरू जस्तै आमाहरू हुनुहुन्छ जसलाई हामीले जीवन दान दिइरहेछौँ, आफ्नो आमा सम्झेर अरूको आमाहरूलाई पनि आफ्नो आमा बनाउन पाइरहेछौँ।
त्यही सम्झेर त हो भाइ, मैले खास कुरा गर्नु पर्दाखेरि म परारको सालमा पनि म पशुपति गएँ, मैले आमाहरूलाई सबै आमाहरूलाई मैले पशुपतिमा गएर सबै आमाहरूलाई मैले डोनेसन दिनु सकेन बेग्लै कुरा होइन, त्यो सबै आमाहरूलाई मैले के दुधहरू लगेर खिरहरू लगेर सबैलाई आमाहरूलाई बिहान 5 बजीदेखि लगेर सबैलाई खुवाएर आएको म त्यो दिनमा, आजकै दिनमा।
सबैलाई लगेर खुवाएर आएँ, सबैलाई लगेर पैसा दिएर आएँ मैले। कति त्यतिखेर नि मेरो 8-9 हजार रुपियाँ पैसा सिधेको थियो मलाई होइन। त्यतिखेर आमाहरूले सबैलाई बाँडेर आएको मैले, आमा बाबाहरूलाई सबैलाई सुन्तला लगेर दिएको मैले। त्यतिखेर 5,000को सुन्तला लगेर दिएको, स्याउ सुन्तलाहरू सबै 5-6 हजारको सुन्तला स्याउ लग्यो होइन। सबै लगेर दिएर मैले सबैलाई बाँडेर आफैले बाँडेर आफ्नो हातले लगेर बाँडेर आएको हो मैले त्यतिखेर पनि।
ए भनेको समाजसेवा चाहिँ गर्न पाए हुन्थ्यो, आमालाई सम्झिन पाए हुन्थ्यो।
एकदम मेरो मनमा चाहिँ समाजसेवा, एकदम समाजसेवा चाहिँ म एकदम गर्छु पहिलादेखि।
ओके, उहाँको यो भावनालाई हामी कदर गर्छौँ दिदी। र अझै शीघ्र स्वास्थ्य लाभको कामना छ। केही प्रतिशत अलिअलि भए पनि ठिक भएको छ। हुन त डाक्टरले यो रोगको अहिलेसम्म निराकरण हुने कुनै पनि माध्यम भेटेको छैन, तर मान्छेमा बाँच्ने साहस र के अरे हिँड्न सक्ने आँट छ भने त्यो मान्छे कहिले पनि आफूलाई रोगी मान्दैन। त्यो कहिले पनि नसोच्नु होला तपाईँले औषधि समयमा खानुहुन्न रे, समयमा चाहिँ त्यो आफूलाई चाहिँ केयर गर्नुहुन्न रे, त्यो चाहिँ नगर्नु है।
औषधि समयमा चाहिँ खानु है दिदी आमा।
खाइरहेको छ मैले सामान।
तपाईँ मैले एउटा कुरा म भन्छु, समयमा औषधि चाहिँ खानुपर्छ, तर यो क्यान्सरको रोगको औषधि छिट्टै आउँदैछ नि, यो कुरा पनि याद राख्नु होला।
हजुर हजुर
क्यान्सर रोगको औषधि छिट्टै आउँदैछ अरे भन्ने कुरा मैले सुनेको, धेरैको म मुखबाट सुनिरहेको छु फेरि मैले यो कुरा
हजुर।
हजुरले धेरै टेन्सन लिनुहुन्न, केयर गर्नुपर्छ आफूलाई।
सुनि लिनु
मलाई त टेन्सन छैन बाबा, आखिर एक दिन जन्मिएपछि एक दिन मर्नै पर्छ।
भन्नै पर्छ।
मेरो छोराछोरीको चाहिँ अलिकति मलाई ख्याल आउँछ, अलिकति मलाई मेरो छोरा ढङ्गले पढ्नु नपाउने हो भनेर।
टेन्सन नलिनु, टेन्सन नलिनु, हामी छौँ हजुरको छोराछोरीको लागि हामी छौँ,
अनि मलाई यतिमै मात्रै अलिकति मलाई पिर छ।
पिर नलिनु, हामी छौँ नि आमा, हामी छौँ नि छोराछोरी पाल्नलाई त
अब म एकछिनमा अलिक राम्रो हुन्छु, एकछिनमा फेरि कस्तो गरिकन गाह्रो हुन्छ मलाई।
नरुनु, हामी छौँ, हामी छौँ नि तपाईँको छोराछोरीको लागि त
एकछिनमा मलाई फेरि हस्पिटल पुऱ्याउनु पर्छ पत्ता हालेर। अस्ति नै गाह्रो भयो मलाई धेरै नै। अनि छोरालाई फोन गरेर बोलाएर फेरि एकछिनमा लग्यो, लगेर अनि अलिकति ठिक भएँ म।
नरुनु।
अनि त्यसरी तपाईँले आफूलाई सम्हाल्ने कोसिस गर्नु आमा, यसले एकदमै आफूलाई केयरले हुने कुरा होइन।
अलिकति मलाई छोराछोरीको मात्रै मलाई पिर छ। अब म के गरी भातै मरिगएँ भने यिनीहरू कस्तो बिजोक हुन्छ, यति मात्र।
बहिनी thank you हजुरले यो समय मिलाइदिनु भयो होइन। दाइ पनि हुनुहुन्छ यता, सुभाषजीले समय दिनुभयो। तपाईँहरूको परिवारलाई पनि फेरि पनि मदर्स डेको शुभकामना। हामी चाहिँ शुभकामना मात्र बाँड्न आएनौँ, यो परिस्थितिमा अरूबाट आउने सहयोग त छँदैछ, तर अरूले गरेको सहयोगमा साथ दिने त्यो बाटो हामीलाई बनाइदिनु भएको छ। Thank you.
हजुर धन्यवाद तपाईँहरूलाई नि, हामीलाई सहयोग गरिदिनु भयो, मिडियामा ल्याइदिनु भयो, हजुरहरूलाई नि धेरै धेरै धन्यवाद।
हुन्छ दिदी, हजुरलाई धन्यवाद छ। फेरि पनि मम्मीको सम्झनामा यसरी सधैँ सेवा गरिराख्नु होला। आफ्नो आमा भनेको आत्मामा हुन्छ, यो चाहिँ सम्झिराख्नु छ।
म त सम्झिरहन्छु भाइ, एकदमै सम्झिरहन्छु त्यो त एकदम।
हुन्छ, thank you.
Thank you, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।